हेलो सबैलाई, हामी सबैलाई पब्जी गेमिङको बारेमा थाहै छ, खेलेका छौँ होला पनि, खेल्दैछौँ पनि। पब्जी गेमिङ खेल्दै गर्दाको मेरो अनुभव के छ भने नि, चिकन डिनरको लागि क्लासिक मोडमा छिर्यो कि त्यो गेमिङभित्रको एक्सनले म भित्र दुईवटा रियाक्सन हुन्थ्यो। जस्तै पहिलो, यदि पहिलो लटमा चिकन डिनर जित्न नसके अर्को लटमा जसरी नै जितेर छोड्छु भनेर क्लासिक मोड सकिने बित्तिकै टिमलाई लिएर म फेरि अर्को क्लासिक मोडमा एयरप्लेनमा चढेर गेमभित्र छिरिहाल्थेँ। र दोस्रो भनेको यदि केही गरी चिकन डिनर जितिहालेँ भने पनि म फेरि एकपटक जित्छु भनेर म फेरि गेमभित्र छिरिहाल्थेँ अनि दिनरात गएको थाहै हुँदैन थियो। सायद हामी सबैलाई यस्तै हुन्छ होला, मलाई मात्रै नभई। तर यदि मैले यो भनिदिएँ कि त्यो चिकन डिनरको लागि एउटा गेम सकिने बित्तिकै तपाईँ हामी आफै प्लेनमा नचढी गेमको डिजाइन नै यसरी प्रोग्राम गरिएको छ कि तपाईँ हामीलाई समय गएको थाहै नभई गेमभित्र फेरि छिरौँ छिरौँ गर्ने गरी मन लगाइदिन्छ र जुन पछि गएर लत नै भइदिन्छ। जुन लतले गर्दा धेरै बालबालिकाहरूमा मेन्टालिटीको साइड इफेक्टहरू पनि देखिएको हामीलाई थाहै छ। केही दिन अघि मात्र पाकिस्तानमा एउटा बालकले पब्जीको सिमुलेसनमा घरमा राखिएको सेक्युरिटी गनले सबै परिवारको हत्या गरेको थियो। त्यसैले पनि 5 वर्ष अघि मात्रै रिलिज भएर 600 मिलियन पटक डाउनलोड गरिसकिएको यो गेमिङलाई लत लगाउने र यो गेमिङ मार्फत चाइनाले पर्सनल डाटा कलेक्ट गरिएको छ भनेर केही वर्ष अगाडि नेपाल, भारत, पाकिस्तान लगायत धेरै देशहरूले ब्यान गरेका थिए। तर पछि त्यो ब्यानलाई हटाइएको छ। अहिले यति धेरै आलोचना भइरहँदा पनि 600 मिलियन पटक डाउनलोड गरिएको र 300 million plus active daily user भएको यो गेमिङले यस्तो लोकप्रियता कसरी पाइरहेको छ त? के कस्तो स्ट्राटेजी अप्नाइरहेको छ त यो गेमिङले युवाहरूबीच पपुलर रहन र उनीहरूलाई खेलिराख्न बनाउनको लागि? यसको उत्तर हामीलाई निल इलन्सले लेखिएको यो किताब Hooked: How to Build Habit Forming प्रोडक्टबाट पाउन सक्छौँ। अरू गेमिङ एप्सहरू टिकटक, फेसबुक र इन्स्टा जस्ता सोसल मिडिया एपहरूले पनि तपाईँ हामीलाई लत लाग्ने गरी सधैँ प्रयोग गरिराखोस् भनेर यही किताबको स्ट्राटेजीलाई प्रयोग गरिएको पाइन्छ। यो किताबको मेन थिम भनेको कुनै कम्पनीले प्रोडक्टलाई प्रोडक्ट जस्तो मात्र नहेरी प्रोडक्टलाई उपभोक्ताको डेली हेबिट अर्थात् दैनिकी जीवनमा बदल्न सके उसले आफ्नो प्रोडक्टलाई त्यो उपभोक्तालाई लाइफ टाइमसम्म बेच्न सकिन्छ भनेर भनिएको छ। जस्तै मदिरा, धुम्रपान जस्ता वस्तुहरू, कस्मेटिक सामान र अहिलेको जमानामा सोसल मिडिया जस्तै फेसबुक, इन्स्टा, वाट्सएप, जुन बिना हामी र हाम्रो दिन बित्न गाह्रो हुन्छ, र obviously online gaming platform PUBG। यो किताब अनुसार पब्जीले हामीलाई कसरी उसको प्रोडक्ट अर्थात् अनलाइन गेमिङमा हामीलाई लत लगाइरहेको छ भनेर तिनवटा फेजमा बताइएको छ। पहिलो फेज ट्रिगर, दोस्रो एक्सन र तेस्रोमा विभिन्न रिवार्ड्सहरू। पहिलो फेजमा छ ट्रिगर, जसको मतलब यस्तो फोर्स जसले हामीलाई नयाँ ठाउँमा प्रवेश गर्न वा नयाँ चिज ट्राई गर्नलाई मोटिभेट गराउँछ। जस्तै हामीलाई भोक लाग्न गएमा फुडमान्डु वा भोगलायबाट खाजा अर्डर गर्न ट्रिगर हुन्छ भने काठमाडौँ उपत्यकाभित्र काहीँ जान हतार भए पठाउ बोलाउन ट्रिगर हुन्छ। र यसै गरी अब यता हामी सबैलाई पब्जी खेल्नलाई कि हाम्रो एक्लोपन, कि हाम्रो बोरिङ डे वा अनलाइनमा भएका हाम्रा साथीहरूको रिक्वेस्टले ट्रिगर गर्न सक्छ। जस्तै कुनै साथीले आइजेन अनलाइनमा पब्जी खेलौँ भनेर ट्रिगर गर्न सक्छ। अब हामी गेमभित्र प्रवेश गरेपछि दोस्रो फेज सुरु हुन्छ, जसलाई एक्सन फेज भनिन्छ। यो फेजमा चाहिँ गेमभित्रको एक्सनहरूले हामीलाई कतिको मजा दिन्छ त भनेर जनाउँछ। जुन गेम सकेपछि पनि हाम्रो दिमागमा त्यो गेमको एक्सनहरू घुमिरहन्छ। जस्तै पब्जीमा स्नाइपर हेडसट, ब्लुजोनबाट बच्न भागेको, आफ्नो इन्जुरी हुँदा टिममेटले हिल गरेको जस्ता धेरै एक्सनहरू पब्जीमा प्रोग्राम गरिएको छ, जुन मैले पनि पहिलोपटक खेलेपछि त्यो एक्सनहरू मेरो दिमागमा चलिरहेको थियो। अझै त्यही माथि पब्जीको आफ्नै त्यो इन्टेन्स म्युजिकले त कहाँ हो कहाँ हो। अब गेम सकिसक्दा पनि यदि त्यो गेमभित्रको एक्सन र इन्टेन्स म्युजिकहरू हाम्रो दिमागमा बजिरहन्छ भने नि त्यसको मतलब यो हो कि हामी गेमप्रति इन्ट्रेस्टेड भइसक्यौँ, जुन पब्जी गेमिङ कम्पनी चाहन्थ्यो पनि। अब गेमभित्रको एक्सनहरूले गर्दा हामी गेमप्रति इन्ट्रेस्टेड हुँदै गर्दा हामीलाई कन्टिन्युस खेलिरहोस् भनेर पब्जी गेमिङको प्रोग्राम तेस्रो फेजमा पुग्छ, जुन हो भेरिएबल रिवार्ड्स, अर्थात् विभिन्न रिवार्ड्सहरू जुन फिक्स हुँदैनन्। जस्तै हामीलाई एयरड्रपबाट पाउने रिवार्ड्सहरू, कुपन रिवार्ड्सहरू, सिजनल रिवार्ड्सहरू र धेरै मेनी मेनी। अब यसको अर्थ यसले के गर्छ भने नि चाहेको रिवार्ड्सहरू हामीले गेम खेल्दै गर्दाखेरि पाउन सकेनौँ भने हामी त्यो रिवार्ड पाउनको लागि भए पनि गेम कन्टिन्यू खेलिरहनु बाध्य हुन्छौँ र पाइहाल्यौँ भने पनि अब कुन रिवार्ड पाउने होला है भनेर हामी फेरि गेमलाई खेल्नलाई कन्टिन्यू गरिहाल्छौँ। रिवार्ड पनि दुई थरीकाका हुन्छन्, फिक्स र भेरिएबल रिवार्ड। फिक्स रिवार्ड भन्नाले गेमको कुनै पनि अपडेट वा लेभल पुगेपछि त्यस बापत फिक्स रिवार्ड पाउने ग्यारेन्टी चाहिँ हुन्छ, न कम न धेरै। जस्तै हामीले क्ल्यास अफ क्ल्यान्स सिओसी खेलेका होलाौँ, त्यहाँ कुनै बिल्डिङको रिक्वायर्ड लेभलसम्म अपडेट गरेपछि फिक्स जेम रिवार्ड पाउँथ्यौँ। अब यहाँ के हुन्छ भने नि हामीले फोकस गरेर त्यो रिक्वायर्ड लेभल पुगेर रिवार्ड पाएपछि हामीलाई नेक्स्ट लेभल सुरु गर्नै गाह्रो हुन्छ, किनकि हामीले नेक्स्ट लेभलको बारेमा सोचेका पनि हुँदैनौँ। अहिले पब्जीले भने फिक्स रिवार्ड सिस्टम नराखी हामीलाई पब्जीमा लत लगाइराख्न मोस्ट इम्पोर्टेन्ट फेज अर्थात् भेरिएबल रिवार्ड स्ट्राटेजी प्रयोग गरेको छ। यसले के गर्छ भने नि अब हामीले कुनै लेभल पुगेपछि सिओसीमा जस्तै यति उति जेम्स पाउने नभनी भेरिएबल रिवार्ड अर्थात् लोटरीमा जस्तै गरेर रिवार्ड सिस्टम राखेको छ, जसले गर्दा हामीलाई चाहेको रिवार्ड नपाउँदासम्म गेमभित्रै खेलिरहौँ भनेर दिमागमा म्यानिपुलेट गराइदिन्छ। फिक्स र भेरिएबल रिवार्डको फरक के छ भनेर एउटा उदाहरणको लागि जस्तै हामीलाई थाहा छ ई सेवाबाट रिचार्ज गरे बापत 1.5%को फिक्स क्यासब्याक भनौँ या रिवार्ड छ, जसको लागि हामीले अहिले पसलबाट रिचार्ज कार्ड किन्नै छोडिसक्यौँ, 1.5%को क्यासब्याक त आउँछ भनेर। तर फिक्स भएको कारणले यदि कुनै दिन नेट नै नभएको ठाउँमा पुगे 1.5% त हो भनेर रिचार्ज कार्ड किन्न हामीलाई खासै मतलब हुँदैन। तर जस्ट इमाजिन ई सेवाले अब 1.5% फिक्स होइन, भेरिएबल रिवार्ड सिस्टममा कहिले 1.5%, कहिले 1%, कहिले 2% गरेर क्यासब्याक दिन थाल्यो भने लोटरीमा जस्तै अब हामीलाई यसले के गर्छ भने नि अघिको जस्तो जाबो 1.5% त हो भनेर ढुक्क हुन सक्दैनौँ, बरु सोध्छौँ कि अलि समय पर्खौँ भने भरे 1.5% नभई 2%को क्यासब्याक पो आउने हो कि भनेर सोच्न थाल्छौँ। हो, पब्जीको भेरिएबल रिवार्डको केसमा पनि यस्तै हो, किल्स र रिवार्डको लागि हामी खेलि नै रहन्छौँ पब्जीभित्र। यसरी एउटा गेम मिनिमम 30 देखि 40 मिनटको हुन्छ नमर्दासम्म। यदि दिनमा हामीले 5 देखि 6 चोटि मात्रै खेल्ने हो भने पनि हामीलाई दिन गएको थाहा हुँदैन। र यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भने नि फेसबुक, इन्स्टा, ट्विटर, टिकटक जस्ता यस्ता धेरै सोसल प्लेटफर्महरू जसलाई हामी जति धेरै प्रयोग गर्छौँ अर्थात् जति धेरै त्यहाँ समय बिताउँछौँ त्यति धेरै नै त्यो कम्पनीले रेभेन्यू जेनेरेट गर्छ अर्थात् पैसा कमाउँछ। पब्जी गेमिङ कम्पनीले हामीलाई पब्जी खेलिरहोस् भनेर लत लगाउनको लागि अपनाएको फेजहरूलाई फेरि रिवाइन्ड गरौँ। पहिलो फेज ट्रिगरमा हामी पब्जी खेल्न सुरु गऱ्यौँ। दोस्रो फेज एक्सनमा पब्जीभित्रको किल्स, हेडसट, इन्टेन्स म्युजिकहरूले हामीलाई गेमभित्र खेलिराख्न इन्टरटेन र मजा दियो। र तेस्रो फेजमा सबैभन्दा खतरा भेरिएबल सिस्टमले हामीलाई पब्जीमा लत नै बसाइदियो, जसलाई हामी खेलिरहने कन्टिन्यू गर्नको लागि पनि हामीलाई कुनै पनि अब्स्ट्र्याक्ट गरेन त्यसले। त्यसैले पनि पब्जी प्लेयरहरू खास गरी साना नानीबाबुहरूलाई पब्जी खेलिराख्न लत लाग्नु, पब्जीको एक्सनहरू दिमागमा आइराख्नु, यो सबै हाम्रो गल्ती होइन, किनकि गेमको डिजाइन नै यसरी प्रोग्राम गरिएको छ।
पब्जी बाहिर पनि धेरै एक्सन्स र रिवार्डहरू छन्। पब्जी नराम्रो होइन, तर लत लाग्यो भने घातक हुन सक्छ। समय, पैसा र स्वास्थ्यको बर्बादी।